वातासी भनेको चाहिँ म भयो। वातासी ताची भनेको हामी। आनाता भनेको तिमी, तपाई, त भन्न सकिन्छ। आनाता ताची भनेको चाहिँ तपाईहरू भन्ने बुझिन्छ। माथि वातासी ताची छ नि हामी भए जस्तै आनाता ताची भनेको पनि हामीहरू, तपाईहरू भन्ने बुझ्नुहोस्। आनो हितो आनो खाता भनेको चाहिँ त्यो व्यक्ति, त्यो मान्छे, that person भनेर पनि बुझिन्छ यसलाई चाहिँ। मिनासान भनेको सबैजना, सान भनेको चाहिँ जी भन्ने बुझिन्छ, जी जी सान भने चाहिँ अमनजी भन्न सकिन्छ नि, जस्तै जी आउँछ लास्टमा त्यस्तै। च्यान भनेको चाहिँ केटी बच्चाको अब नामको पछाडि चाहिँ जोडिन्छ है, केटी मान्छेको नामको पछाडि चाहिँ च्यान जोडिन्छ। कुन भनेको केटा बच्चाको नामको पछाडि जोडिन्छ। अब जिन भनिन्छ नि, जिन भनेको चाहिँ अब देशको पछाडि जोडिन्छ है। अब अमेरिका जिन भयो होइन, नेपारू जिन जस्तो नागरिक भनेर बुझिन्छ क्या, यसले जिनले चाहिँ नागरिक देशको पछाडि लाग्छ। सेन्सेई भनेको शिक्षक भयो, सेन्सेई भनेको शिक्षक, टिचरलाई चाहिँ सेन्सेई भनिन्छ। कियोसी भनेको चाहिँ आफूले आफूलाई चाहिँ म शिक्षक हो भन्दा चाहिँ प्रयोग गर्ने भयो। गाकुसै भनेको चाहिँ विद्यार्थी भयो। खाइसियाइन भनेको चाहिँ कम्पनी भयो, खाइसिया भनेको कम्पनी, खाइसिया इन भन्नु पर्यो, लास्टमा इन आयो भने चाहिँ कम्पनीको कर्मचारी। सियाइन भनेको चाहिँ कर्मचारी भयो। गिन्को भनेको चाहिँ ब्याङ्क भयो। गिन्कोइन इन भनेको चाहिँ गिन्कोइन भनेको ब्याङ्कको कर्मचारी भयो। इसिया भनेको डाक्टर भयो। केनक्युस्या भनेको चाहिँ अनुसन्धानकर्ता। एन्जिनियर भनेको चाहिँ यो चाहिँ काताकानामा छ, इन्जिनियर हो। दाइगाकु भनेको चाहिँ विश्वविद्यालय भयो। बियोइन भनेको चाहिँ हस्पिटल। तेन्की भनेको चाहिँ विद्युत भनौँ न, तेन्की भनेको विद्युत भयो, बिजुली भन्ने भन्छ। दारे दोनाता भनेको चाहिँ दारेको प्लेटफर्म चाहिँ दोनाता हुन्छ, को भन्छ, दुईटै शब्द को नै हुन्छ। सान भनेको चाहिँ उमेर भयो, सान भनेको चाहिँ नम्बरको पछाडि लाग्छ, यति यति नम्बर भन्न सकिन्छ। साई भनेको उमेर भयो। यस्तोमा चाहिँ कसरी सोध्छ भने इमा नान्साई देशका भनेर सोद्धा चाहिँ सोध्छ, अनि नान्साई देशका भन, ओइकुचु देशका भनेर पनि सोध्छ, यो एउटै नै हो सबै। हाताची भनेको चाहिँ यो 20 वर्ष चाहिँ अलि यो मात्रै फरक छ, अरू ठिक छ। हाई भनेको चाहिँ एस भयो, इए भनेको नो भयो। सिचुरै देशका भनेको चाहिँ यो चाहिँ एक्सक्युज मी भनेर बुझ्नुहोस्। ओ नाम आयो भनेको तपाईँको नाम, अहिले नाम मात्रै सोधेको हुन्छ, फुल नाम भन्नु पर्दैन, वातासिनो भनेर भन्नु पर्दैन, आफ्नो नाम डाइरेक्ट नाम भन्दै हुन्छ। हाजिमे मासिते भनेको चाहिँ तपाईँको पहिलो पटक चाहिँ कसैसँग पहिलो पटक भेट हुँदै हुनुहुन्छ र पहिलोपट्टि चाहिँ उससँग इन्टरभ्यू गर्दै हुनुहुन्छ, इन्टरभ्यू लिँदै हुनुहुन्छ भन्दा चाहिँ हाजिमे मासितेबाट सुरु गर्नुपर्छ। दौजु योरोसिको ओनेगाइसिमास भनेको तपाईँलाई भेटेर खुसी लाग्यो भन्दा नाइस टु मिट you भनौँ, त्यस्तो हुन्छ। कोचिरा वा सन्देश भनेको, कोचिरा वा सन्देश भनेको चाहिँ यहाँजी हुनुहुन्छ भन्ने बुझिन्छ। खाराकिमासित भनेको चाहिँ बाट, अब कहाँबाट आउनुभएको थियो भन्दा चाहिँ बाट आयो नि त शब्द, त्यस्तै खाराकिमासित भनेको चाहिँ बाट भन्ने बुझिन्छ। अब इगिरिसु, इन्दो, खाराकिमासित भन्न सकिन्छ। अमेरिका भनेको अमेरिका भयो। इगिरिसु भनेको चाहिँ युके, इन्दो भनेको चाहिँ इन्डिया भयो, इन्डोनेसिया भनेको चाहिँ इन्डोनेसिया भयो, खानकोकु भनेको कोरिया, च्युगोकु भनेको चाहिँ चाइना भयो। यिन दुईटा चाहिँ हेर्न सक्नुहुन्छ, यिनीहरू चाहिँ केमा छन्, हिरागानामा भए।
यिनीहरूको चाहिँ हिरागानामा चाहिँ यिनी दुईटा मात्रै र निहोन मात्रै उसमा हिरागानामा छ। म सर्कल लगाइदिएको छु, यिनीहरूलाई फोकस गर्नु होला। यिनी हिरागानामा आउँछ, काताकानामा हुँदैन। दोइचु भनेको चाहिँ जर्मन भयो। यो पनि दोइचु फेरि कस्तो हुन्छ भने उनीहरूको भाषा अलि डच ल्याङ्ग्वेज हुने भएकाले यसलाई पनि अलि बुझ्न सक्नुहुन्छ, डच ल्याङ्ग्वेज हो दोइचु भनेको चाहिँ जर्मन भनेर बुझ्नुहोस्। निहोन भनेको चाहिँ अब तपाईँलाई थाहै नै भयो, जापान भयो। फ्रान्स भने चाहिँ फ्रान्स भनेको फ्रान्स भयो। ब्राजिल भनेको चाहिँ ब्राजिल भयो। साकुरा दाइगाकु भनेको साकुरा युनिभर्सिटी भयो। फुजी दाइगाकु भनेको फुजी युनिभर्सिटी भयो। पावा तेन्की भनेको चाहिँ पावर इलेक्ट्रोनिक भनिन्छ। बुराजिरु एआ भनेको बुराजिरु एआ र भन्छ लास्टमा। कौबे बियोकिन भनेको कौबे बियोकिन हस्पिटल भयो। यिनीहरू नामै भयो। अनि चाहिँ अब चाहिँ हामी लेसन 2 मा जानुपर्ने हुन्छ। अब लेसन 1 को चाहिँ सकिसक्यो, यति जानिसकेपछि लेसन 1 को हुन्छ। अब लेसन 2 को चाहिँ एकदमै सजिलो हो। कुरे भनेको यो भयो, सोरे भनेको त्यो भयो, आरे भनेको चाहिँ उ त्यो भयो, कोनो भनेको यो भयो, सोनो भनेको त्यो भयो, आनो भनेको चाहिँ उ त्यो भन्न सकिन्छ। होन भनेको किताब भयो, जिस्यो भनेको डिक्सनरी भयो, जासी भनेको म्यागजिन भयो, सिनबुन भनेको पत्रिका भयो, नोतो भनेको नोटबुक भयो, तोचियो भनेको चाहिँ पकेट नोटबुक भनेर बुझ्नुहोस्, म्याइसी भनेको बिजनेस कार्ड भयो, कादो भनेको कार्ड भयो, तेरेन कार्डो भनेको चाहिँ टेलिफोन कार्ड भयो, एनपिच्यु भनेको चाहिँ पेन्सिल भयो, बोरुपेन भनेको सिसा कलम, साबु पेन्सिलु भनेको यान्त्रिक सिसा कलम भनेर बुझ्नुहोस्, खागी भनेको चापी, तोकै भनेको घडी, खासा भनेको छाता, खावान भनेको झोला, कासेत्तो तेपु भनेको चाहिँ क्यासेट टेप भयो, तेपु रेकोदा भनेको चाहिँ टेप रेकेट भयो। यिनीहरू अलि अप्ठ्यारो छन्, यिनीहरूलाई अलि फोकस गर्नुहोला। तेरेबी भनेको टिभी भयो, राजियो भनेको रेडियो भयो, खामेरा भनेको क्यामेरा भयो, कोम्प्युता भनेको कम्प्युटर भयो, जिदौसिया भनेको अटोमोबाइल कार्ड भयो, चुकुए भनेको चाहिँ टेबल भयो, इस्सु भनेको चेयर भयो, चोकोरेतो भनेको चक्लेट भयो, कोही भनेको कफी भयो, एइगो भनेको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने बुझिन्छ, निहोन्गो भनेको जापानिज भाषा, गो भनेको चाहिँ अब देशको पछाडि गो आउँछ भने चाहिँ भाषा भन्ने बुझिन्छ, फेरि गो मात्रै भयो भने फेरि भाषा बुझिँदैन, गो भनेको भाषा हुँदैन, देशको पछाडि आए मात्रै भाषा हुन्छ। नान भनेको चाहिँ के, सौ भनेको हो र भन्ने भयो, चिगाइमास भनेको you're रङ भनिन्छ, सौ देश नै भनेको चाहिँ ए हो र भयो, आनो भनेको अ भन्न सकिन्छ। होनो किमोची देश भनेको यो एउटा भावना हो भन्ने बुझ्नुहोस्। दौजो भनेको चाहिँ के हुन्छ, लिनुस भनिन्छ, दौजो भनेको लिनुस भयो। दौमो भनेको thank you धन्यवाद भनौँ, दौमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद। कोरेखारा ओस्यो वानी नारिमास भनेको अबबाट तपाईँको सहयोगको अपेक्षा माग्दछु भन्दा प्रयोग हुन्छ। कोचिरा कोसो योरोसिको भनेको तपाईँलाई पनि भेटेर खुसी लाग्यो भनिन्छ। लेसन 3 मा गइयो। लेसन 3 पनि सजिलो छ। कोको भनेको चाहिँ यहाँ भयो, सोको भनेको चाहिँ त्यहाँ, आसोको भनेको उ त्यहाँ, दोको भनेको कुहाँ, कोचिरा भनेको यहाँ भयो, सोचिरा भनेको चाहिँ त्यहाँ भन्न सकिन्छ है, सोचिरा भनेको त्यहाँ, आचिरा भनेको चाहिँ उ त्यहाँ भन्न सकिन्छ, दोचिरा भनेको चाहिँ कहाँ कतातिर भन्न सकिन्छ, क्योसिचु भनेको चाहिँ कक्षा कोठा। स्योकुदो भनेको चाहिँ क्यान्टिन भनेर बुझे हुन्छ। जिमुस्यो भनेको चाहिँ अफिस भयो। खाइगेसिचु भनेको मिटिङ रुम भयो। उकेचुके भनेको चाहिँ रिसेप्सन डेस्क भयो। रोबी भनेको चाहिँ रोबी नै भयो। हेया भनेको चाहिँ कोठा भयो। तोइरे ओते आराई भनेको चाहिँ टोइरे भनेको चाहिँ टोयलेट भयो। ओते आराई भनेको हात धुने ठाउँलाई चाहिँ ओते आराई भन्न सकिन्छ। ओ चाहिँ पोलाइट फर्म भएको कारणले हो। ओते आराई भनेको चाहिँ हात धुने ठाउँलाई चाहिँ। खाइदान भनेको चाहिँ सिँढी एरेबिता भनेको लिफ्ट भयो। एसुकारेता भनेको सिँढीवाला लिफ्ट। ओकुनी भनेको देश कन्ट्री भयो। ओ चाहिँ पोलाइट फर्ममा चाहिँ भन्दा चाहिँ ओ भन्ने, कुनी भनेको पनि देशै हुन्छ। यो पोलाइट फर्ममा भन्नु पऱ्यो भने ओकुनी भनिन्छ। हाइसिया भनेको कम्पनी भयो। उची भनेको घर भयो। देनवा भनेको फन भयो। कुचु भनेको चाहिँ सुज भयो। नेकुताई भनेको टाई भयो। वाइन भनेको वाइनै भयो। तामाको भनेको चुरोट। उरिबा भनेको काउन्टर भयो। चिक्खा भनेको अन्डरग्राउन्ड भयो। खाई र गाई भनेको चाहिँ तल्ला हुन्छ, तर क्वेसन गर्दा चाहिँ नानगाई भनेर क्वेसन गरिन्छ भन्दा चाहिँ अनि थ्री अब सानगाई भन्दा चाहिँ सानगाई तिन तल्ला भन्दा चाहिँ गाएको प्रयोग हुन्छ कि हुँदैन, अरू खाइमै प्रयोग हुन्छ। नानगाई भन्दा चाहिँ कति तल्ला भनिन्छ। एन भनेको चाहिँ जापानिज करेन्सी भयो। एन भनेको जापानिज करेन्सी भयो। इकुरा भनेको कति मूल्य भयो। ह्याकु भनेको चाहिँ 100 भयो। सेन भनेको चाहिँ 1000 भयो। मान भनेको चाहिँ 10,000 भयो। सुमिमासेन भनेको चाहिँ कृपया सुन्नुहोस् न भन्न सकिन्छ। सुमिमासेन भने एक्सक्युज मी, कृपया भन्न सकिन्छ। दे गोजाइमास भनेको देशको नम्र भाषालाई चाहिँ दे गोजाइमास भनिन्छ। ओ मिस्सेते कुदासाई भनेको देखाउनुहोस् भन्न सकिन्छ। ओ मिस्सेते कुदासाई भनेको, ओ मिस्सेते कुदासाई भनेको चाहिँ देखाउनुहोस् भन्न सकिन्छ। ज्या भनेको लो भन्न सकिन्छ। ओ कुदासाई भनेको चाहिँ लिनुहोस् भन्छ। अगाडि ओको ठाउँमा अरू हालेर इजो कुदासाई भनेको पानी लिनुहोस् भन्न सकिन्छ। हो सिन ओ ओसाका भनेको चाहिँ ठाउँको नाम भनिन्छ। इतारिया भनेको चाहिँ इटालिया भयो। सुइसु भनेको स्विजरल्यान्ड भयो। अब लेसन 4 मा गइयो। ओकिमास भनेको चाहिँ उड्छु भयो, तर सेकेन्ड ग्रुप भर्बमा गयो भने चाहिँ यसको चाहिँ अरू नै सेन्टेन्स थाहा हुन्छ होला हजुरलाई, त्यो लेसन पढ्नुभएको छ भने कि चाहिँ यसको मिनिङ चाहिँ अहिलेको लागि चाहिँ उड्छु नै हुन्छ। नेमास भनेको सुत्छु भयो। हाताराकिमास भनेको काम गर्छु भयो। यासुमिमास भनेको बिदा लिनु, आराम गर्नु जस्तो हुन्छ। मेन्केसिमास भनेको अध्ययन गर्छु भयो। ओवारिमास भनेको सकाउनु, फिनिस्ड भनेर बुझ्नुहोस्। देपातो भनेको डिपार्टमेन्ट स्टोर भयो। गिन्को भनेको ब्याङ्क भयो। योबिनकेकु भनेको हुलाक भयो। तोस्योखान भनेको लाइब्रेरी भयो। बिजुचुखान भनेको कला सङ्ग्रहालय भयो। इमा भनेको अहिले। जी भनेको चाहिँ अगाडि, जीको अगाडि नाम राखेर चाहिँ जी भनेको चाहिँ अहिले बजे भयो। इचिजी, सान्जी, निजी त्यसरी हाल्न सकिन्छ। फुन र पुन भनेको चाहिँ यो चाहिँ लेसनमा गएर पढ्नुपर्ने हुन्छ। अब फुन कस्तो कस्तोमा लाग्छ र पुन कस्तो कस्तोमा लाग्छ भन्ने। हान भनेको चाहिँ आधा भन्ने बुझ्नुहोस्, हान भनेको आधा घन्टा। नान्जी भनेको चाहिँ कति बजे। नान फुन भनेको चाहिँ पुन भनेको चाहिँ नान पुन भनेको कति मिनट। गोजेन भनेको एएम भयो। गोगो भनेको पिएम भयो। आशा भनेको चाहिँ बिहान भयो। हिरु भनेको दिउँसो भयो। बान योरु भनेको चाहिँ साँझ, यो चाहिँ एउटा भने हुन्छ। ओतोतोई भनेको चाहिँ अस्ति भयो।
किनौ भनेको हिजो, कियौ भनेको आज भयो, आसित्ता भनेको चाहिँ भोलि भयो, आसत्ते भनेको पर्सि भयो, केसा भनेको आज बिहान, कुनबान भनेको आज बेलुका भयो, यासुमी भनेको बिदा भयो, हिरो यासुमी भनेको लन्च टाइम भयो, माई आशा भनेको हरेक बिहान भयो, माईबान भनेको हरेक साँझ, माइनिची भनेको हरेक दिन भयो, गेचुयोबिक भनेको सोमबार भयो। जापानमा चाहिँ सोमबारबाट सुरु हुने भएकाले चाहिँ पहिला सोमबार आउँछ, दोयोबिक र चाहिँ निचियोबिक चाहिँ छुट्टी हुने भएकाले पहिला चाहिँ सोमबार, लास्टमा चाहिँ आइतबार आउँछ। खयोबिक भनेको चाहिँ के हुन्छ? मङ्गलबार भयो। सुयोबिक भनेको चाहिँ बुधबार भयो। मोकोयोबिक भनेको चाहिँ बिहिबार भयो। किन्योबिक भनेको शुक्रबार भयो। दोयोबिक भनेको शनिबार, निचियोबिक भनेको आइतबार, नानयोबिक भनेको कुन बार भयो। बानगोउ भनेको चाहिँ नम्बर भयो। नानबान भनेको कति नम्बर। खारा भनेको बाट भयो। मादे भनेको सम्म। तो भनेको चाहिँ र भन्ने पनि हुन्छ, तो भनेको चाहिँ र भन्ने हुन्छ, तो भनेको र भयो। सोचिरा भनेको त्यो। तायन देस्ने भनेको चाहिँ गाह्रो छ नि भन्न सकिन्छ। एतो भनेको भयो। ओनेगाइसिमास भनेको चाहिँ अनुरोध गर्दा चाहिँ ओनेगाइसिमास भनिन्छ। खासी कुमारी मासिता भनेको चाहिँ बुझ्ने भयो। न्युयोर्कको भनेको न्युयोर्क भयो। पेकिन भनेको बेजिङ भयो। रोनदो भनेको लन्डन भयो। बाङकोकु भनेको ब्याङ्कक भयो। रोसन्जेरुसु भनेको लस एन्जल भयो। यिनीहरू नामै भए, खासै फोकस गर्नु पर्दैन। यामातो भनेको यामातो बिजुखान भयो। ओसाका देपातो भयो। मिदोरी तोस्योखान भनेको। अब लेसन 5 मा गयो। इकिमास भनेको जानु। 5 लेसनको चाहिँ इकिमास भनेको जान्छु भयो। किमास भनेको आउँछु भयो। खायरिमास भनेको फर्कन्छु। गाक्को भनेको चाहिँ स्कुल भयो है। सुप्पा भनेको सुपर मार्केट भयो। एकी भनेको स्टेसन भयो। हिकुकी भनेको चाहिँ एरोप्लेन भयो। फुने भनेको पानी जहाज। Then ट्रेनलाई चाहिँ देनवा भनेको ट्रेन भयो। चिखातेचु भनेको चाहिँ के छ? अन्डरग्राउन्ड। चिखातेचु भनेको अन्डरग्राउन्ड है। चिखातेचु भनेको अन्डरग्राउन्ड। सेनकानसेन भनेको चाहिँ बुलेट ट्रेन। बासु भनेको बस। ट्याकुसु भनेको चाहिँ ट्याक्सी भयो। जितेन्स्या भनेको चाहिँ साइकल भयो। आरुइते भनेको चाहिँ हिँड्दै भयो। हितो भनेको चाहिँ मान्छे भयो। तोमोदाची भनेको चाहिँ साथी। खारे भनेको केटा साथी, गर्ल बोयफ्रेन्ड। खानो जियो भनेको चाहिँ गर्लफ्रेन्ड भन्नु। काजुको भनेको परिवार भयो। हितोरिदे भनेको एक्लै भयो। सेनस्यु भनेको लास्ट हप्ता। कोन्स्यु भनेको यो हप्ता। राइस्यु भनेको आउने हप्ता। सेनगाचु भनेको गएको महिना। कोनगाचु भनेको यो महिना। राइगाचु भनेको आउने महिना। क्यौनेन भनेको गएको वर्ष। कोतोसी भनेको यो वर्ष। राइनेन भनेको आउने वर्ष। गाचु भनेको चाहिँ महिना भयो। नानगाचु भनेको कुन महिना भयो। चुइताची 1 गते। फुचुखा 2 गते तारिक भन्नुहोस्। मिखा 3 गते। योक्खा 4 गते। इचुखा 5 गते। मोइखा 6 गते। नानोखा भनेको चाहिँ 7 गते। योक्खा भनेको 8 गते। कोकोनखा भनेको चाहिँ 9 गते। तोखा भनेको चाहिँ 10 गते। जुयोखा भनेको चाहिँ 14 गते। हाचुखा भनेको चाहिँ 20 गते। अब तपाईमा चाहिँ अरूमा रहेको चाहिँ तिनी अब 10 देखि 11 12 हरूलाई चाहिँ नम्बरै भन्दै हुन्छ। हाचुखा भनेको 20 गते भयो। निज्यू योखा भनेको 25 गते। निची भनेको गते भयो। नाननिची भनेको कति गयो गते भयो। इचु भनेको चाहिँ कहिले, इचु भनेको कहिले। तानज्योबिक भनेको जन्ममिति डेट अफ बर्थ भयो। उचु भनेको साधारण ट्रेन। चुगिनो भनेको चाहिँ नेक्स्ट अर्को। दौइत्ता सिमासित्य भनेको स्वागत छ भयो। बान्सेन भनेको चाहिँ लोकल ट्रेन भनेको छ। बान्सेन भनेको नम्बरवाला के, लोकल भन्दा पनि नम्बरवाला ट्रेन। अरू चाहिँ यिनीहरू चाहिँ नाम हुन्, यिनीहरूलाई चाहिँ खाइबाहरू गर्दा चाहिँ अलि सजिलो हुन्छ भनेर चाहिँ लेखिदिइरहेको। यिनीहरू चाहिँ नाम हुन्, खासै बोक्नु पर्दैन। लेसन 6 को चाहिँ आइसक्यो। लेसन 6 मा ताबेमास भनेको खान्छु भयो, नमिमास भनेको पिउँछु भयो, सुइमास भनेको तान्नु धुम्रपान गर्नु, तामाको सुइमास भनेको चुरोट पिउनुहुन्छ भन्न सकिन्छ, मिमास भनेको हेर्छु भयो, किकिमास भनेको सुन्छु, किकिमास भनेको सुन्छु भयो, योमिमास भनेको पढ्छु, खाकीमास भनेको चाहिँ लेख्छु भयो, तोरीमास भनेको खिच्छु, स्यासिनो तोरीमास भनेको फोटो खिच्छु भयो, ओ पार्टिकल राखेर स्यासिनो तोरीमास भनेको फोटो खिच्छु भयो, सीमास भनेको गर्छु, आइमास भनेको चाहिँ भेट हुनु, गुहान भनेको खाना भयो, आशा गुहान भनेको बिहानको खाना, हिरु गुहान भनेको दिउँसोको खाना भयो, बान गुहान भनेको बेलुकाको खाना भयो, पान भनेको पाउरोटी रोटी, तामागो भनेको अन्डा भयो, निकु भनेको मासु भयो, साकाना भनेको माछा भयो, यासाई भनेको तरकारी भयो, कुदामोनो भनेको फलफुल भयो, मिजु भनेको चाहिँ पानी भयो, कौचिया भनेको चाहिँ चिया भयो, कौचिया भनेको कालो चिया भयो, मिरुकु भनेको चाहिँ मिल्क भयो, दुध भयो। यसमा चाहिँ माथिल्लोमा चाहिँ दुध नै भन्दा भन्छ, इङ्ग्लिसमा सोध्यो भने मिरुकु भन्न सकिन्छ। जिस्सु भनेको जुस भयो, बिरु भनेको चाहिँ बियर भयो, ओसाके भनेको रक्सी भयो, भिडियो भनेको भिडियो भयो, एइगा भनेको चाहिँ फिल्म भयो, तेगामी भनेको चिठी भयो, रेपोतो भनेको रिपोर्ट भयो, स्यासिन भनेको फोटा भयो, मिसे भनेको पसल भयो, रेसतुरेन भनेको रेस्टुरेन्ट भयो, निवा भनेको बगैँचा भयो, सिउकुदाई भनेको गृह कार्य भयो, टेनिसु भनेको टेनिस भयो, साक्का भनेको फुटबल भयो, ओहानामी भनेको चाहिँ यो खेल चाहिँ मलाई थाहा छैन, नानी भनेको के भयो, इस्योनी भनेको सँगै भयो, चोत्तो भनेको एकैछिन भन्न पनि मिल्छ, इचुमो भनेको साथै, तोकी तोकी भनेको कहिलेकाहीँ, सोरै खारा भनेको त्यसपछि, ए भनेको भन्न सकिन्छ, यी देशनै भनेको राम्रो छ नि भन्यो, वाकरीमासित भनेको बुझे भयो, नान देशकाने के हो भन्न सकिन्छ, ज्या माता आसित्ता भनेको भोलि भेटौँला भनिन्छ, मैसिको भनेको चाहिँ मेक्सिको। अब लेसन 6 मा पनि अब त्यस्तो केही नै छैन। अब हामी लेसन 7 मा जाँदैछौँ। तपाईँले चाहिँ भिडियो पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ र फेरि कपीमा नोट गरेर हेर्न सक्नुहुन्छ। मास छ, किरिमास भनेको चाहिँ काट्छु भयो है, काट्छु। ओकुरिमास भनेको पठाउँछु, आगेमास भनेको दिनु, मोराइमास भनेको पाउनु भयो, खासीमास भनेको सापट्टि दिन्छु, खारीमास भनेको चाहिँ सापट्टि लिन्छु, ओसिएमास भनेको पढाउनु टिचिङ, नाराइमास भनेको चाहिँ के छ सिक्छु, खाकेमास भनेको खर्च गर्नु समय, ते भनेको हात भयो, हाँसी भनेको चपस्टिक भयो, सुप्पोन भनेको चम्चा भयो, नाइफु भनेको चक्कु भयो, फुकु भनेको काँटा चम्चा भयो, हासामी भनेको कैँची भयो, पासाकोन भनेको पर्सनली कम्प्युटर भन्छ, पान्चिङ भनेको चाहिँ पन्चिङ मिसिङ भयो, पन्चिङ मिसिङलाई चाहिँ पान्चिङ भनिन्छ। खेसिगोमु भनेको इलेजर भयो, हामी भनेको पेपर भयो, हाना भनेको फुल भयो, च्याचु भनेको सर्ट भयो, फुरेजेन्तो भनेको चाहिँ गिफ्ट भयो, निमोचु भनेको सामान भयो, ओखाने भनेको पैसा भयो, किप्पु भनेको टिकट भयो, किरिसु मासु भनेको क्रिस्चियन, निची चिची भनेको बाबा भयो, हाहा भनेको मम्मी भयो, ओतौसान भनेको चाहिँ अरूको बाबा, ओखासान भनेको अरूको मम्मी भयो, मौ भनेको अघि नै अलरेडी, मादा भनेको चाहिँ अझै, कोरेखारा भनेको अबबाट भयो, सुतेकी देशने भनेको राम्रो छ नि भन्न सकिन्छ। गोमेन कुदासाई भनेको क्षमा दिनुहोस् भन्न सकिन्छ। लेसन 8 मा चाहिँ फर्स्टमा चाहिँ हानसामु छ, किरेई भयो, सुन्दर ब्युटिफुल भयो, सिजुखा भनेको चाहिँ शान्त भयो, निगी याखा भनेको चाहिँ भिडभाड, युमै भनेको फेमस भयो, सिनसेचु भनेको दयालु, गेन्की भनेको चाहिँ हेल्दी भयो, हिमा भनेको चाहिँ फुर्सदिलो, बेनरी भनेको सुविधाजनक, सुतेकी भनेको राम्रो भयो, ओकी भनेको ठुलो भयो, चिसाई भनेको सानो भयो, आतारासी भनेको नयाँ भयो, फुरोई भनेको पुरानो भयो, योई भनेको चाहिँ राम्रो भयो, वारुई भनेको चाहिँ खराब भयो, आचुई भनेको गर्मी भयो, सामुई भनेको चाहिँ जाडो भयो, चुमेताई भनेको चाहिँ छाम्दा चिसोलाई चाहिँ चुमेताई भन्छ, चिसो, मुजुखासी भनेको गाह्रो भयो, यासासी भनेको सजिलो भयो, तखाई भनेको अग्लो महँगो पनि हुन्छ, यासुई भनेको सस्तो भयो, हिकुई भनेको चाहिँ होचो भयो, ओमोसिरोई भनेको इन्ट्रेस्टिङ भयो, ओइसी भनेको मिठो भयो, इसोगासी भनेको व्यस्त, तानोसी भनेको रमाइलो, सिरोई भनेको सेतो भयो, कुरोई भनेको कालो भयो, आखाई भनेको चाहिँ रातो भयो, आओई भनेको निलो भयो, साकुरा भनेको फुल भयो, फुलको नामलाई साकुरा भन्छ, यामा भनेको पहाड भयो, माची भनेको सहर भयो, ताबेमोनो भनेको खानेकुराको नाम भयो, कुरुमा भनेको कार भयो, तोकोरो भनेको ठाउँ भयो, यो भनेको होस्टेल भयो, बेन्क्यौ भनेको अध्ययन भयो, सेइखाचु भनेको जीवन भयो, सिगोतो भनेको काम भयो, दौ भनेको कस्तो भयो, दोन्ना भनेको कस्तो, दारे भनेको कुन, तोतेमो भनेको असाध्यै, आमारी भनेको खासै भयो, सोसित्ते भनेको चाहिँ साथै, गा भनेको चाहिँ तर भन्ने हुन्छ। ओगेन्की देशका, ओगेन्की देशका भनेको चाहिँ सन्चै हुनुहुन्छ, how are you भन्न सकिन्छ। वाकारिमास भनेको चाहिँ बुझ्छु भयो, आरिमास भनेको छ, सुकी भनेको मन पर्छ, मन पर्ने भने, किराई भनेको मन पर्दैन, जोजो भनेको ट्यालेन्ट भयो, हेता भनेको चाहिँ कमजोर भयो, यौरी भनेको खानाका परिकार भयो, नमी भनेको पिउने पदार्थ भयो, सुपोचु भनेको खेलकुद भयो, दानासु भनेको डान्स भयो, ओनगाकु भनेको सङ्गीत भयो, उता भनेको गीत भयो, कोनसेतो भनेको चाहिँ कन्सर्ट हुन्छ, खाबुकी भनेको जापानिज नाटक भयो, ए भनेको चाहिँ चित्र भयो, जी भनेको चाहिँ अक्षर भयो, खान्जी भनेको खान्जी,